नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर देखाउनुहुन्छ, तपाईँलाई थाहा छँदैछ। यति राम्रो घर कतिमा, बजार मूल्यभन्दा 50 लाख सस्तोमा पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई यो घरको बारेमा जस्ताको तस्तै जानकारी दिनेछु है। तलदेखि माथिसम्म देखाउँदैछु, हेर्न सक्नुहुन्छ। आहा, नि यति राम्रो घर रहेको छ, हेर्नुहोस् त। हेर्दै किनौ किनौ लोभै लाग्दो रहेको छ। यो अगाडिको बाटो रह्यो, हेर्न सक्नुहुन्छ। यस्तो खाले जस्ताको तस्तै तपाईँहरूमा देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ है। तपाईँलाई यो घरको चारैतिरको दृश्य देखाउनेछु, ल हेर्नुहोस् है त। आहा, अनि तलदेखि माथिसम्म यति राम्रो घर रहेको छ। यो सर बाटो पिच हुन्छ है। अगाडिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ बालुवाहरू राखिसकेको छ, ओडाको बजेट परिसकेको छ, बाटो पिच हुन्छ। यहाँनिर डबल गेट रहेको छ, यो साइडमा बाइक र मान्छे, यो साइडमा मजाले तपाईँहरूले गाडी पार्किङ है। अब भित्र आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस रहेको छ, पार्किङ स्पेस पाउनुहुन्छ है। यसै गरी यो साइडमा हेर्न सक्नुहुन्छ, गार्डन स्पेस बनाउनु भएको छ, एउटा पार्किङ स्पेस मजाले अट्छ यहाँनिर कार पार्किङ। यो साइडमा पनि मजाले अट्छ। यो साइडको हेर्न सक्नुहुन्छ माथिको भाग, फल सिलिङको डेकोरेसन एकदमै राम्रो गर्नुभएको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल अब यसै गरी तपाईँहरूले यहाँदेखि हेर्न सक्नुहुन्छ, गार्डन रहेको छ यो साइडमा, पछाडिपट्टि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त तपाईँहरूलाई पछाडिको भाग। अब यहाँ पनि पछाडि खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ। पछाडि गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। अब तपाईँहरूलाई यसै गरी भित्रतिरको भागको दृश्य देखाउनेछु। बाहिरतिर हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य जस्ताको तस्तै देखाउनेछु र ढोका पनि हेर्न सक्नुहुन्छ, आफै बस्नको लागि एकदमै बलियो तरिकाले बनाउनु भएको छ, यस्तो खाले रहेको छ है। ल हेर्नुहोस्, आहा, नि हेर्दै लोभै लाग्दो। अब भित्र जाउँ, भित्रतिरको दृश्य तपाईँहरूलाई देखाउनेछु है त। अब टक्क तपाईँहरूलाई भित्रतिरको दृश्यहरू देखाउँदैछु जस्ताको तस्तै। सबैभन्दा पहिला यो साइडमा हेर्न सक्नुहुन्छ, एउटा ठुलो साइजको रुम रहेको छ, यस्तो खाले बत्ती नै बालिएको छैन, त्यही पनि एकदमै उज्यालो रहेको छ, दुई साइड नै झ्याल रहेको हुँदा। यसै गरी यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ भने यो साइडमा किचन रहेको छ है। यो हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु र पछाडितिर ढोका रहेको हुँदा उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। अहिले बाहिरतिर पानी आइसक्यो है, त्यही पनि तपाईँहरूले यो रुम एकदमै उज्यालो पाउनुहुन्छ। र यसै गरी तपाईँहरूले यहाँनिर रहेको छ अर्को यो बेडरुम है त, बेडरुम पाउनुहुन्छ, यस्तो खाले रहेको छ। यो एकदमै उज्यालो र ठुलो साइजको बेडरुम पाउनुहुन्छ। यसमा पनि दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है। ल हेर्नुहोस्, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, यस्तो खाले रहेको छ है त। ल तपाईँहरूलाई देखाइसक्यो भने यहाँनिर बिचमा पाउनुहुन्छ यो कमन टोयलेट बाथरुम। यो ढोका खोल्नु त, कमन टोयलेट बाथरुम रहेको छ। तपाईँहरूलाई यहाँनिरको यो कमन टोयलेट बाथरुमको दृश्य जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। यो कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरूले यो घरको तलदेखि माथिसम्म वरिपरिको दृश्य भित्री भागको हेरिसक्नुभयो। अब तपाईँहरूलाई टक्क यहाँदेखि सर यो देखाउने छु है। यहाँदेखि हेर्न सक्नुहुन्छ यो साइडमा, आहा, अनि अगाडिपट्टि यो ठुलो घर बनिसकेको छ, हेर्न सक्नुहुन्छ। त्यो घरको जस्ट अगाडि बस सर गयो, रुटको गाडी चल्ने हाइवे बाटो त्यही नै हो है। त्यहाँदेखि सिधा सिधा हेर्नुहुन्छ भने त दुई कित्ता भित्री भागमा रहेको यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य जस्ताको तस्तै देखाउँदैछु। अब तपाईँहरूलाई यो घरको माथि छतमा लगेर जाँदैछु। यो भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। छतदेखि वरिपरिको दृश्य देखाउने छु है त। ल टक्क यो सिँढी रह्यो यस्तो खाले है, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई। अब म यो घरको छतमा आइपुगेँ। यहाँ आउँदा बित्तिकै यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। यस्तो खाले स्पेस, ओपन स्पेस, मजाको ठाउँ पाइ नै हाल्नुहुन्छ है त। अब यो तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने अब यहाँदेखि वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुनेछ। ल यो भ्यू यस्तो खाले भ्यू हेर्न सक्नुहुन्छ। आहा, नि हेर्दै लोभै लाग्दो, किनौ किनौ लाग्दो भ्यू मजाले पाउनुहुन्छ। त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ बाटो सर र त्यहाँदेखि त्यहाँसम्म पिच भइसक्यो है। अब यो अगाडि पनि टक्क पिच हुन्छ। यो साइडको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु है त। यसै गरी तपाईँहरूले अब यो साइडमा हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है बाटो। त्यहाँनिर ढल हुन पिच हुनलाई आइसकेको छ भने यहाँदेखि सिधै तपाईँहरू अगाडिसम्म जान्छु भन्दा पनि मिलो, अगाडिसम्म घरहरू बनेको छ, स्पेस छ है। अब यहाँदेखि तपाईँहरूलाई अगाडिको भाग पनि देखाउने छु है त। अब यो भाग पनि देखाउने छु अगाडिको, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब यो अगाडिको भाग यस्तो खाले रहेको छ। त्योभन्दा पहिला यहाँनिर तातो चिसो पानीको लागि यो फिल्टर र यो सोलर रहेको छ।
दुई दुईवटा पानीको टङ्की रहेको छ है। अब यहाँदेखि तपाईँहरूले यो सारा भ्यू मजाले हेर्न सक्नुहुनेछ। छतदेखि पुरै भ्यू, अगाडिको त्यो मेन ठुलो हाइवेबाट सर तपाईँहरू काठमाडौँको नयाँ बस पार्क हुँदै माछा पोखरी हुँदै सर जरङ्खु पुल अलिकति माथि आउनुभयो भने यहाँनिर आइपुगिन्छ। यहाँदेखि तपाईँहरू माथि जानुभयो भने कहाँ पुग्छ भन्दाखेरि काभ्रेस्थली। अब यो वरिपरिको भ्यू, यो साइडको भ्यू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो साइडको भ्यू पनि हेर्न सक्नुहुन्छ। चारैतिरको भ्यू देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँहरूलाई अन्तिम अन्तिममा छु, यो घरको बारेमा सारा जानकारी दिनेछु है त। तपाईँहरूले यहाँनिरको ठुलो साइजको लिभिङ रुमको दृश्य हेरिसक्नुभयो। लगभग दुईवटा रुम बराबरको एउटै रहेको छ है, हेर्न सक्नुहुन्छ। यो बिचबाट पार्टिसन गर्दा यो दुईवटा रुम नै निस्किने हो, तर घरधनीले आफै बस्ने भनेर एउटै रुमको स्पेस निकाल्नु भएको छ। एकदमै ठुलो साइजको। माथि झुमरको दृश्य हेर्न सक्नुहुन्छ दुई साइड नै है। यो अगाडिपट्टि ट्याक्क यो बाल्कनी रहेको छ है, बाहिर पानी परिरहेको छ, तपाईँलाई देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ। आहा, अनि यो अगाडिको भ्यू, त्यो अगाडि ठुलो घर भएको ठ्याक्कै अगाडि मेन ठुलो हाइवेबाट रहेको छ है। तपाईँलाई जस्ताको तस्तै जानकारी राख्दैछु भने तलपट्टि हेर्न सक्नुहुन्छ, राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ टिभी र्याक यस्तो खाले रहेको छ। र यसै गरी अब तपाईँहरूलाई यतापट्टि लगेर जाँदैछु भने यहाँनिर यो मजाको तपाईँहरूले पाउन सक्नुहुन्छ कमन टोयलेट बाथरुम यस्तो खाले रहेको छ। यो बिचमा उज्यालो रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ बेसन रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ किचन रुम रहेको छ है। यस्तो खाले किचन रुम रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। पछाडिपट्टि यो ढोका रहेको छ होइन। अब यहाँनिर बाल्कनी रहेको छ, उज्यालो ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। यो किचनको मोडुलर किचनको सेटअप पाउनुहुन्छ यो साइडमा। यसै गरी अब तपाईँहरूले यहाँनिर यो डाइनिङ सेटअप रहेको छ भने यो बिचमा ओपन स्पेस त पाइ नै हाल्नुभयो तपाईँहरूले। यहाँनिर यो अर्को एउटा रुम पाउनुहुन्छ मजाले, यो मास्टर बेडरुम बनाउन मिल्छ है, किनकि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यो टोयलेट बाथरुमको स्पेस पनि छोड्नु भएको छ, सानो स्टोर रुम बनाउँदा पनि हुन्छ, जे बनाउँदा पनि हुन्छ। र यसै गरी यहाँनिर बाहिर जाने यो बाल्कनीलाई ढोका रहेको छ है त। अब तपाईँलाई यो भाग देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यसै गरी तपाईँहरूलाई अब म सिधै माथिल्लो तलामा लगेर जानेछु र वरिपरिको दृश्य देखाउनेछु है त। आहा, अनि तपाईँहरूले तलदेखि माथिसम्म यति राम्रो घर वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किनौ किनौ लागिसक्यो होला है। अब तपाईँलाई यो घरको सर जानकारी दिनेछु। यो घरमा आउने लोकेसन तपाईँहरू काठमाडौँको नयाँ बस पार्क रिङ रोड जताबाट आउँदा पनि सेन्टर बिचमा परिहाल्यो। त्योभन्दा अलिकति अगाडि आउनु भने जरङ्गु पुल, जरङ्गु पुलदेखि काभ्रेस्थल जाने बिचमा पदमसाल, पदमसाल चोकको जस्ट माथिपट्टि भन्दा पनि हुन्छ है। काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 मा रहेको 4.5 आना क्षेत्रफलमा बनेको यो 2.5 तलाको 2077 सालमा फिनिसिङ भएको घर रहेको छ है। अब यो घरमा अगाडिपट्टि टक्क मजाको बाटो भनेको 16 फुटे पाउनुहुन्छ। बाटो अब ढलान हुँदैछ, ढलको निकास भइसकेको छ, पूर्व फेस गरेको। तलपट्टि मजाका तीनवटा ठुला ठुला साइजका रुमहरू रहेको छ भने कमन टोयलेट बाथरुम, अगाडि दुईवटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस। त्योभन्दा माथिल्लो तलामा आउनुहुन्छ भने चारवटा रुम बराबरको स्पेस पाउनुहुन्छ, कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ। त्योभन्दा माथि आउनुहुन्छ भने तीनवटा बेडरुम पाउनुहुन्छ। त्योभन्दा माथि म सर तपाईँहरूलाई देखाउँदैछु। यति राम्रो घर तपाईँलाई तलदेखि माथिसम्म वरिपरिको दृश्य सबै देखाइसकेको छु। अझै अर्को कुरा भनेको यो हाइवे बाटो दुई कित्ता अगाडि ठुलो हाइवे बाटो काठमाडौँको जरङ्खु हुँदै पदमसाल हुँदै काभ्रेस्थल जाने हाइवे बाटोदेखि दुई कित्ता भित्री भागमा भन्दा पनि हुन्छ। यस्तो राम्रो घर बजारको चलन चल्तीको मूल्यभन्दा 50 लाख सस्तोमा दिँदै हुनुहुन्छ। यो 15 दिनको लागि अफर राख्नुभएको छ है, किनकि एकदमै इमर्जेन्सी परेर बिक्री गर्दै हुनुहुन्छ। 15 दिनभित्रमा तपाईँले लिनुभयो भने एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब यसको मूल्य भनेको 3 करोड 30 लाख भन्नुभएको छ। तपाईँहरूलाई अहिलेको अवस्थामा 50 लाख डिस्काउन्ट गरेर बजार मूल्य डिस्काउन्ट गरेर 2 करोड 80 लाखमा दिँदै हुनुहुन्छ। त्यसमा पनि अझै मिलाइदिन्छु भनिसक्नु भएको छ। यहाँ जानुहुन्छ साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तलदेखि माथिसम्म हेरिसक्नु भएको छ, तल कमेन्टमा लेखिहाल्नु होला है त। हस् त, नमस्ते, धन्यवाद।